जीवनमा सबभन्दा ठुलो के हुन्छ भनेपछि आफूले हैन आफ्नो उपर भनौँ न आफूमाथि कुनै पनि चिज सिक्यो, कुनै पनि कार्य गरियो भनेपछि त्यसले जिन्दगीमा धेरै फरक पार्ने गर्दछ क्या हैन। आफ्नो लागि थोरै भए पनि केही चिजहरू हामी हैन आफ्नो विकासको निम्ति थोरै भए पनि चिजहरू गर्यौँ भनेपछि त्यसले पछि गएर ठुलो चिजमा कन्भर्ट गर्न थाल्छ। जब सानो चिजहरू आफ्नो लागि मिस्टेक गर्न थालियो भने पछि गएर त्यो एउटा ठुलो हैन गल्ती कमजोरी हुन थाल्छ। त्यसैले आजको मितिमा के छ त भनेपछि जति सक्दो आफूले सानो सानो चिजहरूमा धेरै ख्याल गर्नुपर्ने हुन्छ र सानो सानो चिजहरू धेरै राम्रोसँग गर्दै गइयो भनेपछि भोलिका दिनहरूमा त्यसले ठुलो एउटा हैन राम्रो किसिमको परिणाम ल्याइरहेको हुन्छ क्या। जीवनमा अगाडि बढ्नको निम्ति के छ त भनेपछि एउटा अध्ययन र एउटा नलेज र एउटा अनुभवले हो मान्छेले पैसा कमाउने आजको मितिमा हैन। तर त्यो स्टेज पनि कतिपयको पुरा भइसक्यो होला, कतिपय अवस्थामा यो स्टेज छ होला पनि हैन, तर अलमोस्ट धेरैको यो स्टेज पार भइसकेको छ। तर अबको निम्ति भनेको के छ त भनेपछि आफ्नो निम्ति जति हामीले काम गर्दै गइरहेका हुन्छौँ नि हैन, त्यति नै भोलिको दिनमा चाहिँ नि राम्रो परिणामहरू आउँदै जाने गर्दछ क्या हैन। हामीले यस विषयमा कति पनि आजको मितिमा ध्यान दिइरहेका हुँदैनौँ हैन। यसले गर्दा के हुन्छ भनेपछि पछि हामीलाई धेरै सफल हुन हैन, धेरै हैन धन सम्पत्ति कमाउनको निम्ति चाहिँ हैन बडा हैन ठुलो रूपमा यसले मद्दत गर्न जान्छ कि जब हामी आफूले आफ्नो निम्ति काम गर्न सुरु गर्छौँ। आजसम्म यो कार्यहरू कतिपय अवस्थामा भइरहेको छैन होला, तर आजबाट यो दिमागमा राख्नुहोस् कि आफ्नो लागि जति धेरै काम गर्न सुरु गरियो नि, मलाई लाग्छ पक्कै पनि धेरै फाइदामै हुनुहुनेछ। यो नोक्सान चाहिँ हुनु हुँदैन। फाइदा होला नहोला फेरि कसैको निम्ति होइन, तर नोक्सान चाहिँ बेहोर्नु पर्दैन के। त्यसैले जीवनको सबभन्दा ठुलो कुरो आफ्नो निम्ति विकास कसरी हुन्छ त्योतिर आफूले धेरै ख्याल गर्नुपर्ने हुन्छ र त्यही हिसाबले आफूले ती कार्यहरू गर्दै जानुपर्ने हुन्छ र भोलि आउने दिनमा यसले ठुलो हैन मद्दत गर्ने गर्दछ। त्यसैले आजको मितिमा यो कार्यलाई चाहिँ एकदम निरन्तरता दिनुपर्ने हुन्छ हैन। यति गर्न सकियो भने भोलि आउने दिनहरू पक्कै पनि एउटा शानदार हुनेछ। जब हामी आफ्नो निम्ति हैन आज आज भोलि भोलि काम गर्दै जान्छौँ नि, त्यसपछि पक्कै पनि हाम्रो परिणाम हैन ठिक रूपमा हुँदै जान्छ। हामीले आजबाट 5 वर्षसम्म कस्ता खाले व्यक्तिहरूसँग हाम्रो सङ्गत हुन जान्छ र आजबाट 5 वर्षसम्म स्कुल कलेज सकिए पनि हैन कस्ता खाले किताबहरू हामीले अध्ययन हैन गरिरहेका हुन्छौँ, यसले हाम्रो लाइफको गति हैन तयार गर्न थाल्छ क्या। त्यसैले आजबाट पक्कै पनि हैन आफू आफ्नो निम्ति धेरै काम कार्य गर्न सुरु गर्नुहोला हैन। त्यस्तै गरी आफ्नो हैन नलेज पनि बढाउँदै जानुहोला र अनुभवहरू हैन जहाँसम्म ल्याइसक्यो हैन अब यसले अगाडि लाँदैन हामीलाई। अब अगाडि लाने भनेको आफ्नो निम्ति लगानी गर्ने हो, या भनौँ आफूलाई चाहिँ नलेज बढाउँदै लाने हो, आफ्नो निम्ति चाहिँ काम गर्दै जाने हो है त। यति गर्न सकियो भने पक्कै पनि हाम्रो 5 साल पछिको लाइफ आजभन्दा झन् राम्रो हुँदै जान्छ है त।